बिस्तारै आफूलाई याद गर्ने, आफ्नो शरीरको याद, शरीरको अङ्ग अङ्गको कुनै अङ्गलाई पनि हामीले नछुटाउँ। गोडाको औँलाहरूदेखि जोर्नीहरू सबै अङ्ग अङ्गलाई याद गरौँ त। हाम्रो आजको नवजीवन ध्यान विधिको सबै चरणहरू हामीले पुरा गऱ्यौँ। पुरै हामीले हाम्रो चाहिँ शरीरलाई चाहिँ स्वस्थ बनाउने, मनलाई स्वस्थ बनाउने, सन्तुलित बनाउने र हामीलाई एकदम आनन्दको त्यो भाव हामीलाई चाहिँ आइसकेको छ। अब हामी हाम्रो चेतनालाई, हाम्रो सजगतालाई, हाम्रो होसलाई बढाउने हामी अभ्यास गर्छौँ र बिस्तारै आफूलाई त्यो भावमा लिएर जाने है। पुरै आफूलाई खोज्ने, आफैलाई खोज्नु। अब आजको हाम्रो चाहिँ ध्यान आफैप्रति, म को हुँ, मेरो जीवन के हो, म मेरो जीवनलाई कस्तो बनाउन चाहन्छु, पुरै आफ्नो जीवनलाई कसरी नयाँ बनाउन सकिन्छ र किन नयाँ बनाउने, नयाँ बनाउनुको मुख्य त्यसको उद्देश्य के हो, यही विचारमा पुरै आफूलाई सङ्कल्पका साथ पुरै आफूलाई डुबाउने, आफूलाई खोज्ने है, आफूलाई खोज्ने, पुरै खोज्ने आफूलाई। मेरो शरीर याद गर्ने, स्थिर छ, शान्त भइसकेको छ। मेरो श्वास पनि सामान्य भइसक्यो, याद गर्ने, श्वासलाई याद गर्ने हैन। हाम्रो अङ्ग अङ्ग पाँचैवटा इन्द्रियहरूलाई याद गर्नु त, पाँचैवटा इन्द्रियहरू सबै शान्त भएको छ हेर्नु त। मेरो पाँचवटा इन्द्रियहरू पुरै स्वस्थ भएको छ। मेरो जिब्रोमा पनि एक खालको नयाँ स्वादको अनुभूति हुन सक्छ, याद गर्ने। त्यो आनन्दको महसुस जिब्रोले पनि गरिरहेको छ। नाकबाट, नासिका, दुवै नासिकाबाट श्वास आइरहेको छ, गइरहेको छ। हेर्नु, मेरो कान एकदम तेजिलो, एकदम कस्तो टड्कारो भएको छ, पुरै कहीँ कतै बाँसुरीको त्यो धुन आनन्द साथ सुन्न सकेको छ। मेरो आँखा कोमल बन्द छ। मेरो छाला पुरै बाहिरबाट आएको चाहिँ चिसो तातो त्यो हावाको स्पर्श चाहिँ थाहा पाइसकेको छ। मेरो कपडाहरूले थाहा पाइरहेको छ। यसरी याद गर्नु त मेरो पाँचैवटा इन्द्रियहरू पुरै स्वस्थ बनेको छ। र अहिले ध्यानमा जाँदा मैले त्यो पाँचैवटा इन्द्रियहरूको केही पनि क्रिया गर्ने छैन। पुरै त्यो इन्द्रियहरूलाई पुरै म अब शान्त त्यही अवस्थामा राख्नेछु। सकेसम्म म मेरो मनलाई पनि पुरै स्थिर बनाउन कोसिस गर्नेछु, याद गर्ने। यसै पनि आनन्द भइसकेको छ, शान्त भएको छ, याद गर्ने। अब म को हुँ त? अब याद गर्ने, के म त्यो छाला हुँ, के म त्यो जिब्रो हुँ, के म त्यो आँखा हुँ अथवा कान हुँ, अथवा यो सिँगै शरीर हुँ? यो सिँगै शरीर र मेरो इन्द्रियहरू भनेको त यो त मेरो हो, तर म त होइन। शरीर म होइन, मन पनि मेरो हो, मन म होइन। मनमा आउने त्यो विचारहरू पनि म होइन, त्यो मेरो विचार हो। त्यसो भए म चाहिँ को हुँ त? म भनेको त्यही चेतना हो, जहाँ जुन चेतना हामी थाहा पाइरहेको छौँ, त्यो सबै पाँचैवटा ज्ञानेन्द्रियहरूले थाहा पाइरहेको छ, त्यो थाहा पाउनेवाला म हुँ। म भनेको त्यो नित्य त्यो चेतना हुँ र त्यो चेतना नै म भित्रको त्यो आत्मा हो, जो त्यो नित्य छ, जो त्यो मेरो शरीर नहुँदा पनि त्यो रहिरहन्छ, त्यही हो म। र त्यही आत्मालाई स्वस्थ बनाउनको निम्ति, सक्रिय बनाउनको निम्ति हामीले सधैँ सधैँ ध्यान गरिरहेको छौँ। ध्यान मात्रै त त्यस्तो उपाय हो, त्यस्तो बाटो हो जसले हामीले हाम्रो त्यो आफ्नो त्यो आत्मालाई स्वस्थ र सन्तुलित बनाउन सकिन्छ र त्यही अनि त्यो आत्माको यात्राबाटै हामी परमात्मासम्म पुग्न सकिन्छ। हाम्रो जीवन विज्ञानको सबैभन्दा महत्त्वपूर्ण अभियान नै यही हो। ध्यानबाट आत्मालाई एकदम तन्दुरुस्त बनाउने, स्वस्थ बनाएर, आनन्दित बनाएर, प्रसन्न बनाएर, प्रफुल्लित बनाएर पुरै जीवनको चाहिँ अन्तिम लक्ष्यसम्म पुर्याउने अभियान हो। र अब त्यही म प्रति पुरै समर्पित भाव राखेर त्यहीँप्रति आफूलाई खोजौँ। यहीँभित्र आफूलाई सकेसम्म भित्र। अब हामी त यो 15 मिनटको अभ्यासबाट त अब हामी त्यहाँसम्म पुग्न सक्दैनौँ। यो त केवल हामीले यहाँ त एउटा आफूलाई ध्यानप्रति एउटा आकर्षित बनाउने हाम्रो प्रयास मात्रै हो। ध्यान गर्ने एउटा तरिका मात्रै हामीले गरिरहेको छौँ। तर ध्यानको निम्ति त हामीले आफूलाई पुरै लगाउनको निम्ति हाम्रो महर्षि पतञ्जलिजीले भन्नुभएको त्यो 8वटा नियमहरूलाई हामीले पालना गर्न सक्नुपर्ने हुन्छ। यम, नियम, आसन, प्राणायाम, हैन, प्रत्याहार, ध्यान, धारणा र समाधिसम्म पुग्ने हाम्रो चाहिँ लक्ष्य हुनुपर्छ। अनि त्यो चाहिँ असली रूपमा ध्यान हुन्छ। अहिले हामीले गरिरह्यो भने त केवल ध्यान गर्ने एउटा तरिकाहरू मात्रै हामीले सिकिरहेको छौँ। यसैप्रति हाम्रो चेतना, हाम्रो चाहिँ जागृत होस्, यसप्रति नै हाम्रो होस र सजगता बढोस्। र यसकै निम्ति हामी यो साक्षीको एउटा हामीले अभ्यास गरिरहेको छौँ। आफूलाई एकदम साक्षी देखेको हेर्ने द्रष्टा मात्रै बनाउने, त्यसले सकारात्मक नकारात्मक कुनै केही कुरा आफूलाई चाहिँ नसोच्ने, त्यसमा कुनै पक्ष विपक्ष नलिने, पुरै आफूलाई न्युट्रल भावमा कतिसम्म राख्न सकिन्छ, जति आफूलाई न्युट्रल बनाउन सकिन्छ त्यति शान्तको अनुभव हुन्छ। त्यही आनन्द, जहाँ शान्ति छ त्यहीँ आनन्द हुन्छ, त्यहीँ प्रसन्नता हुन्छ। जहाँ आनन्द, शान्ति र प्रसन्नता छ त्यहीँ सुख हुन्छ र त्यही समृद्धिको हाम्रो बाटो हो। यसैमा हामी पुरै अभ्यस्त बनाउँ, पुरै अवस्था बनाऊ। हरि ओम तत् सत्।
सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह। म भए सुख दुःख, म भए मान अपमान, म भए सुख दुःख, म भए मान अपमान, म भए मेरो संसार, म भए मेरो भगवान, म भए मेरो भगवान। मेरो हुनु नै मूल, के बाल वृद्ध यौवन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
श्वासलाई लामो र गहिरो बनाऊ।
म
श्वासलाई लामो र गहिरो बनाऊ।
भए प्रेम भक्ति,
बिस्तारै आफूलाई सहज बनाऊ।
म भए माया मोह, म
तीन पटक लामो र गहिरो श्वास लिउँ।
भए ज्ञान ध्यान, म भए
तीन पटक लामो र गहिरो श्वास लिउँ। अब बिस्तारै अब हामी ध्यानबाट बाहिर जाँदैछौँ।
मेरो हुनु नै
श्वास सँगसँगै हामी तीन पटक प्रणव ध्वनि ओमको पनि उच्चारण गरौँ।
साक्षी चेतन, मबाट यात्रा रहेछ जीवन। सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट यात्रा रहेछ जीवन। सपना सरी यो देह।
अब आफ्नो हातलाई अगाडि लगेर जोडौँ र हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। झुकाउँ शिरलाई, थोरै बेर धरतीलाई नमन गरौँ। बिस्तारै माथि उठौँ, आँखा बन्दै रहोस्। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ, त्यसको निम्ति हात जोडौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा ध्यानको अभ्यास गरेर आफूलाई आफ्नो होस र त्यो सजगतालाई बढाएर पुरा आफूलाई आफै भित्र खोज्ने र आफ्नो आत्मालाई पुरै चिन्ने र त्यही आत्मा सँगसँगै परमात्मासँग एकाकार हुने त्यो अभियानमा हामी लाग्न सकौँ। यसको निम्ति हामीले पुरै आफूलाई यसको कारक बन्न सकौँ, यसको एउटा प्रेरणाको एउटा चाहिँ स्रोत बन्न सकौँ। यही स्वभाव राख्दै राख्दै सबैको चाहिँ दिन शुभ रहोस्। यहाँहरूको चाहिँ आजको यो विधिमा यहाँहरूले गर्नुभएको चाहिँ त्यो एकदमै निष्ठापूर्वकको त्यो अभ्यासप्रति हामी पुरै आफूले आफैलाई एकदम अहोभाग्य चाहिँ सम्झ्यौँ र गर्न सक्यौँ। पुरै आफूलाई धन्यवाद दिउँ, आफूले आफैलाई धन्यवाद दिउँ र बिस्तारै आफ्नो हातलाई लगेर घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, अत्यन्तै आनन्द भावका चाहिँ साथ घर्षण गरौँ र बिस्तारै लगेर आँखामा स्पर्श गरौँ, बिस्तारै आँखामा स्पर्श गरौँ, बिस्तारै। अब त्यो हत्केलामा आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्द परमात्मा कर दर्शनम। हरि ओम। सम्पूर्ण मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद।
र आजको हाम्रो यो अनुष्ठानलाई अत्यन्तै पुरै उत्साहका चाहिँ साथ हामीले चाहिँ सम्पन्न गर्न सकेकामा हामी सबैले एकले अर्कालाई चाहिँ एकदम ताली पड्काएर बधाई दिएर अब हामी आज छुट्नेछौँ है। पुरै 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 ताली पड्काउँ ल, अनि छुटौँ ल। हस् त ल, हरिओम, शुभ दिन।